फ्यान दाइ हो म, thank you. Fan हुनुहुन्छ, धेरै धेरै धन्यवाद।
फ्यानले कता हावा लाउने हो जेस्सा?
ओठे
ठाउँ ठाउँमा,
कता कता हावा लाउँछ त्यो फ्यानले?
ठाउँ ठाउँमा
फ्री वाइफाई।
कहाँ धेरै तातिन्छ त्यहाँ चिसो।
जेस्सा त्यही भएर मैले थाहा छ जेस्सा, त्यही भएर मैले यस्तो फ्यान लिएर आएको नि।
हावा लगाउन गयो कि क्या हो?
टिकटकलाई बवासिर बनाए, तेरि टिकटकलाई बवासिर बनाएको हो। यस्तो छ टिकटक नेपालमा, के भएको यार। Family show
No.
Ratauli,
Yes.
Family show
No.
नौलो दुलाको गन्थन मन्थन,
Yes.
Family show
No.
ओठेले पुछाडको family show,
Lakshmi collection, yes,
family show
झन् सुन न, ओइ जेसा, झनै रोबिन दाईको त्यो लक्ष्मी कलेक्सनको कट्टु लायो भने फ्यान लाउनै पर्दैन।
Lakshmi collection.
कति बोलेकी छ
त्यही त नि, एबिसिडी ठ्याले नभएर मात्र हो, नत्र लक्ष्मी कलेक्सनमा गएर त जालीवाली लिएर आइहाल्थ्यो।
जेसा
म त होइन, चिया छान्थे हो।
ओठे
OMG,
चिया एका, चियापत्ती एकातिर, दुध एकातिर,
ओठे। योभन्दा सभ्य त रत्न पार्क हुन्छ यार।
अनि कट्टु एकातिर। हो भाइ।
तिमीहरू अति नगर, तिमी किन बिग्रेको तिमीहरू?
ओइ आफू चाहिँ
लक्ष्मी कलेक्सनको प्रचार गर्ने तपाईँ होइन फर्स्टमा?
फ्री वाइफाई प्यासी कौवा
अब उसलाई फ्री वाइफाई नभन्नु, ऊ कनेक्ट भइसक्यो, एउटासँग कनेक्ट भइसक्यो।
अहिलेसम्म भएन रे, अहिलेसम्म भएन रे पागल। डन फरीमा कुदिरहेछ अहिलेसम्म सुहागरात मनाएन भन्दै बाउलाई।
भनेपछि कनेक्ट
आएर ताल हल्लिने गरी
ओ जेसा भाइ, जेसा भाइ,
भनेपछि कस्तो कस्तो
जेसा फेरि 3 महिनापछि प्रेग्नेन्ट चाहिँ नआउने, फेरि तिमी बच्चा निस्केला नि 3 महिनापछि नाटक गर्ने न त्यहाँ।
ओ जेसा भाइ, तिमीले र हामीले अस्ति बोलेको भिडियो त 11 लाख भ्यू गयो यार टिकटकमा।
मेरो ससुरालबाट अब निकाल्ने बेला भएछ भनेपछि मलाई।
ए कुचो लुगा उता श्रीमानलाई फोन गरेर कुचो लुगा नभन। होइन तिमीहरूले यस्तै यस्तै गफ मात्र गर्छौ कि यसो हामीलाई बच्चा डाइपर किन्ने मौका पनि दिन्छ हामीलाई, यसो गेम सेम खेल्ने हो कि?
त्यही त नि, सुहागरात आउनलाई पोखरा आउनलाई पैसा कमाउनु पर्यो कि ताल हल्लाउने गरी।
अनि रुबिनजी
नभन्नु के तपाईँको घर हल्लिँदैन।
ए पागल
पुरा तालै हल्लाउने भन्छ त जेस्साले, के हो?
ओठे, Stop this nonsense.
फेरि जापानमा भूकम्प गएको छ, तपाईँको घर पनि भत्केला है फेरि, जेस्साको घर चाहिँ नि फेरि।
ओठे
अब त्यत्रो टाढा आएपछि त हल्लाउनु त परिहाल्यो नि यार।
फ्री वाइफाई। ल गेम खेलौँ अब।
ताल त यता छल्किने उता छल्किने हुन्छ।
त्यही छल्काउनलाई पोखरा जान्ला हो कि?
बहिनी
छ गयो उ त्यो के हुन्छ नि दाइ, ताल यसरी हल्लिँदाखेरि यता यता हुन्छ नि, के भन्छ त्यसलाई? वइ जस्तै खोलाको त्यो छाल आउँछ, के भन्छ गाइज? मलाई भन्न आउँदैन, त्यही छल्किने भनिदिएको के भन्छ?
त्यो त रबिन दाइले छल्किने होला। भयो यार, भाउजूले फेरि खोडा लिएर आउला यार तनाव पनि।
गेम खेल्नु क्या बहिनी अब?
खेलौँ खेलौँ ल, को को टिम? यो हाब्रेसँग त म बस्दैन।
तिमी आज डन र म ल।
ल हाब्रेसँग म बस्दैन। अस्ति मलाई यसले धोबी हानेको, यसले मलाई कस्तो गरेर मलाई गाली गरेको छ नि त साला।
मेरा बा जेसा हिजो पोता निकालेर फाल्दै आज लाइछ फेरि।
यता माइतमा आएको नि त म।
ल गेम खेलौँ।
ल ल ल ल ल
ल के छ? को को बस्ने
टिम बनाउनु, टिम बनाउनु ल। रबिन दाइ र म।
टिम बनाऊ भन्ला, भोलि छोरा बनाऊ भन्ला। फट
जेसा मेरोमा त कोही छैन है।
तपाईँबाट यही अपेक्षा थियो मलाई।
बहिनी मैले भनेको एउटा छोरा छ, फेरि अर्को छोरी बनाउनु पर्यो भन्ला बहिनीले भनेर। ल ल अब आज डन र म भोट जेसा र हाब्रे ल ओठे।
ल दिदी, अब पहिलादेखि नै अब यहाँ रेडी भएर बस्नु है पनिसमेन्ट गर्न। ल
त्यस्तो नभन न जेसा यार। लाइक सेयर गरौँ है।
ल ल ल ल
ल त्यसो भए जेसा र ए फेरि डन र हाब्रे खेल्दिनँ।
हुँदैन हुँदैन, हाब्रेसँग त म बस्दैन।
ल तिमी र म जेसा र हाब्रे ल।
ल
जेसा हामी हार्छौँ यार।
बिचरा हाब्रेलाई कति हेप्छन् मान्छेले त्यो। अब 4-5 दिन त अनि फिलिपिन्समा यार, नेपाल आइहाल्छ नि।
यसलाई माया गरेर अस्ति नैतिर कसैसँग राख्दैन भनेर मसँग राखेको यो पुलपुले मायाले यसलाई पुलपुलाएर मलाई कसरी ठोकेको थियो यसले।
हिजो मैले पनि
भनेपछि ठिक छैन, ठिक छैन।
के भने मैले?
यो ठोक्ने सक्ने कुरा लाइफमा नगर ल। छ्या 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 छ्या।
बहिनी
फेरि जेसा फेरि रुबिनजीको उछिटेर पोखरा काठमाडौँमा आइपुग्यो भने अनि के गर्नु? जेसा ल्यान्डिङ लक्ष्मी कलेक्सन।
बाल्टी लिएर थाप्नु पर्छ।
नामै त नले हुन्छ यार।
टुप्पोमा कस्तो तल झरेको है।
ओठे यार प्लिज यार, स्टप this यार। बहिनी गेम खेल्नु ल।
ल ल ल जेसा अब हामी हार्छौँ होइन साथीहरू सबैजना, अब मजाक सकियो है, अब गेमतिर फोकस गरौँ है।
ल पनिसमेन्ट डिल गर न, पनिसमेन्ट डिल गर नि त ल।
भनौँ न त, हामी हार्ने पक्ष लास्टमा भन्छौँ।
ल पनिसमेन्ट भन्नु दाइ।
तिमी देऊ न धेरै भयो नदिएको तिमीले।
एक पनिसमेन्ट लसुन मड्याङ मड्याङ चपाउने, स्पिड च्यालेन्ज नआएसम्म। रस निकाल्ने त्यसको यहाँबाट तर्र रस निकाल्ने,
के गर्नु, त्यही बाँकी छ,
पानी आउनु पर्यो।
बाँकी छ, बाँकी छ।
सेकेन्ड नम्बरको पनिसमेन्ट बोतल झार्ने।
जेसा मेरो त आइरहेछ।
यो पनिसमेन्ट सुनेर आएको होला पक्कै पनि।
को
अब ल थर्ड।
थर्ड नम्बरको पनिसमेन्ट के दिने? थर्ड नम्बरको पनिसमेन्ट दाइ
ओठेले किन बिची आउँदैछ पुग्दैन?
यत्रै सेती, यत्रै सेती टोयलेट जाने, हग्ने पोजिसनमा बस्दिने।
अनि कडा कडा देऊ न, कति एउटै मात्र गरेको यार।
अनि तपाईँले सुरुमै कडा हुन्छ, सुरुमै कडा हुन्छ।
हुन्न।